काम गरेको छ, सफल भएका छौँ। अहिले मैले सम्हालेको मन्त्रालय अन्तर्गत देशभरि विद्युतीकरण गरिसक्ने लक्ष्य राख्दै गर्दा 85,557 घरधुरी भएको यो नवलपरासीमा विद्युतीकरण भइसकेको कुराले म खुसी व्यक्त गर्न चाहन्छु। गौरवान्वित भएको मैले महसुस गरेको छु, खुसी लागेको छ। सम्मान्य राष्ट्रपतिज्यूलाई यी कुराहरू सुनाएर यस जिल्लामा सबै घरमा विद्युत उपलब्ध भएको विषय घोषणा गर्न पाउँदा, त्यस्तै गरेर 350 घर परिवारले सौर्य ऊर्जा मार्फत विद्युत उपभोग गरिरहनु भएको थियो। त्यसलाई पनि राष्ट्र ग्रिडमा जोड्ने कुरा पनि सचिवज्यूले राखिसक्नु भएको छ। म त्यतातिर धेरै जान चाहन्न, समयको अभाव छ। म खालि अहिले उठेका संक्षिप्त कुराहरू मात्रै आग्रह गर्न चाहन्छु। अहिले यहाँका मान्य विनोद चौधरीज्यूले भन्नुभएको छ, यहाँ लामो समयदेखि सिमाना कुरेर बसेका गरिब जनताहरू र मुलुकको स्रोत साधनबाट वञ्चित रहेका व्यक्तिहरूलाई हामीहरूले चाहिँ विद्युत उपलब्ध गराउँदै गर्दा उहाँहरूले के सुविधा थप पाउँछन् त भन्ने आशयका साथ आफ्ना मन्तव्यमा अनुरोध गर्नुभएको छ। म अनुरोधलाई ससम्मान गर्दै यस मन्त्रालयका तर्फबाट एक वर्षका लागि विद्युत निशुल्क हुने घोषणा गर्न चाहन्छु। म आग्रह गर्न चाहन्छु, यहाँ विद्युतको पनि उहाँले कुरा गर्नुभयो, 15 मेगावाट उत्पादन हुने ठाउँमा 3 मेगावाट मात्रै उत्पादन भइराखेको छ। यो विद्युत त्यहाँ पहुँच पुग्दै गर्दा त्यहाँ उद्योग धन्दाहरू सञ्चालन हुने, रोजगारीहरू प्राप्त हुने, छिमेक मुलुक यत्रो ठुलो भारत जस्तो देश हामीसँग जोडिएको हुँदाखेरि थुप्रै कल कारखानाहरू सञ्चालन हुन सक्ने र सिँचाइका लागि पनि हामीहरूले यो विद्युतलाई उपभोग गर्न सक्ने महत्त्वपूर्ण काम र सँगसँगै आवत जावतका लागि एउटै वाडाभित्र एकै परिवारका मान्छे आवत जावत गर्न असहज भइराखेको बेला नेपालको सबभन्दा लामो झोलुङ्गे पुल निर्माण भइराखेको सन्दर्भलाई जोडेर यो 15 मेगावाटको विद्युत किन 3 मेगावाट विद्युत उत्पादन भइराखेको छ, यसलाई म आन्तरिक ढङ्गले मसिनो गरेर छलफल गरेर यसलाई पूर्ण क्षमतामा सञ्चालन हुने गरी काम गराउने कुरा पनि म आग्रह गर्न चाहन्छु। अर्को सन्दर्भ मैले सम्हालेको मन्त्रालयको विषय रहेछ। यहाँ तटबन्धनका कारण वर्षौनी जनधनको ठूलो क्षति हुने र जनधनको क्षति हुँदै गर्दा बजेट विनियोजन भएको, कार्यान्वयन नभएको भन्ने कुरा आएको छ र यो तटबन्धनका लागि कार्यक्रम चाँडै सञ्चालन हुने कुरा म आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर अहिले मुख्यमन्त्रीज्यूले राखिसक्नुभयो भूमिको कुरा, भूमिहीन जग्गा प्राप्त नभएर जनताहरू भूमि प्राप्त गर्न सकेका छैनन्, भूमिबाट वञ्चित छन्। नेपाल सरकारको आयोजना नै छ, योजना नै छ, कोही पनि जनताहरू भूमिहीन हुन नपरोस् भनेर। मुख्यमन्त्रीज्यूले थाहै छ, उहाँ सरकारमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ तिनै तहका, दुवै तहका सरकारलाई मसिनो गरेर को को भूमिहीन हुनुहुन्छ उहाँहरूको पहिचान गरेर सिफारिस गर्नुहोस्। हामी केन्द्रमा त्यसको भूमिहीन किन हुनुभयो र किन प्राप्त भएन, भूमि आयोग निर्माण भएको छ, भूमि आयोगले के गरिराखेको छ, भूमिहीन जनतालाई जग्गा दिने सरकारको अभियान नै छ। त्यसो भएका कारणले कोही जनताहरू भूमिहीन हुन नपर्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न, समय अभाव छ, अहिले फर्किनु पर्नेछ। अहिले अन्तमा म यस कार्यक्रममा हामीले यस मन्त्रालयले पनि आमन्त्रण गरेको कारणले हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आफ्नो व्यस्त समय।